नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म नेसु जोशी। फुड सोमा हामी केही परम्परागत परिकारहरू, केही नयाँ परिकारको बारेमा यहाँहरूलाई जानकारी गराउँछौँ नै, साथमा रेसिपीको बारेमा पनि जानकारी दिन्छौँ। परिकार एउटा स्वाद र पेसा व्यवसायसँग मात्र जोडिएको हुँदैन। कतिपय परिकारहरू त्यस सहरको परिचयसँग पनि जोडिएका हुन्छन्। जस्तो नेपालगञ्जको कुरा गर्ने हो भने नेपालगञ्ज सहरसँग यहाँका घमन्जा, राबडी, सेकुवा, चौलिकाको हलुवा पराठा लगायतका परिकारहरूको नाम आउँछ। नेपालगञ्जको नाम लिन बित्तिकै यी परिकारहरू मानिसहरूले झट्ट सम्झिनुहुन्छ। पोखरा होस्, काठमाडौँ होस् लगायत अन्य विभिन्न सहरहरूबाट जो मानिसहरू नेपालगञ्जमा आउनुहुन्छ, उहाँहरू एकपटक आएर यी परिकारहरूको स्वाद लिएर अवश्य जानुहुन्छ। आज हामी यहाँहरूलाई चौलिकाको हलुवा पराठा कसरी बन्छ भनेर यसको रेसिपीको बारेमा जानकारी दिँदैछौँ र यसको लागि आज हामी उहाँहरूकै भान्सामा आइपुगेका छौँ। आज हामीसँग कालीगढ जाकिर अली हुनुहुन्छ। म उहाँसँग यो हलुवा कसरी बनाइँदैछ भनेर जानकारी लिँदैछु। त्यसपछि हामी यहाँहरूलाई पराठा कसरी बन्छ भनेर देखाउनेछौँ। आउनुहोस्, लागौँ उहाँसँगको कुराकानीतर्फ। सबैभन्दा पहिला यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ जाकिरजी। सन्चै हुनुहुन्छ?
जी।
एकदम आराम हुनुहुन्छ?
एकदम आराम।
आज हामी यो हलुवालाई बनाउँदैछौँ। सबैभन्दा पहिला हलुवालाई कसरी बनाउने, यो बनाउन के के सामग्री चाहिन्छ भनिदिनुहोस् न हामीलाई।
हलवे में बनाने में लिए चीनी, और पानी, घी और डालडा, और सूजी और दूध।
चीनी चाहियो, पानी, हजुर, डालडा, दूध पनि?
हाँ, दूध भी डालना पड़ेगा।
हामीले सामग्री त देखाइसक्यौँ, भनिसक्यौँ, अब यसलाई कसरी बनाउन सुरु गर्ने?
पहले आगी जला दो, फिर कढ़ैया धुल के पानी डाल दो, फिर चीनी डालते हैं, फिर उसको चलाते हैं। चलाने के बाद जब चीनी गल जाती है तो उसमें हम दूध डालते हैं।
किन दूध हाल्ने?
दूध डालने के बाद वो चीनी हलवा जो है सफा रहता है और उसमें चीनी का जो कचरा वचरा रहता है वो निकल जाता है। फिर वो दूध जब वो मैली आती है तो मैली हम लोग निकाल के अलग रख देते हैं। फिर उसके बाद थोड़ा कलर डालते हैं। कलर डालने के बाद थोड़ी देर पकेगा। पकने के बाद उसको एक डिब्बे में निकाल लेंगे, उसको रख देंगे और कढ़ैया धुल के फिर घी डालेंगे। घी डालने के बाद फिर रवा डालेंगे। रवा भूनते रहेंगे, भूनते रहेंगे 5 यानी 15-20 मिनट तक। जब वो रवा हो जाएगा फिर चाशनी उठा के उसी में डाल देंगे। फिर थोड़ी देर के बाद हलवा तैयार हो जाएगा।
सुजी राखेर बनाउँछौँ। ओके, बनाउन स्टार्ट गरौँ। कति मिनट यो सुजीलाई चाहिँ कति मिनट पकाउने अब?
हाँ, अब वही थोड़ी देर पकेगा, फिर हलवा बन के एकदम रेडी हो जाएगा एकदम।
यो कलर भन्नुभयो, कस्तो
कलर खाने वाला कलर हो।
बजारमा पाउँछ?
बाजार में नहीं, हाँ बाजार में पर।
जस्तो आज हामी यो हलुवा बनाउँदैछौँ, कति बनाउँदैछौँ, कति लिटर पानी, कति किलो चिनी, हामी कति कति चाहिँ सामग्रीहरू राख्दैछौँ?
ये 2.5 किलो रवा में बना रहे, 2.5 किलो कर बनने में, हाँ, सूजी बनाने में 7 जग पानी, 7 किलो चीनी, 2.5 किलो सूजी
रवा भने सुजी, 7 लिटर पानी, त्यसपछि
और 7 किलो चीनी, हाँ, और 2.5 किलो सूजी और 2.5 किलो रवा और वो घी डालडा,
7 किलो चिनी। हजुर। ए, 2.5 किलो सुजीलाई 2.5 किलो नै डालडा हाल्नुपर्छ।
2.5 किलो डालडा जी।
ए, अनि तपाईँले यो हलुवा बनाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
ये 5-6 साल से, 6 साल से जी जी।
ए, 5-6 वर्षदेखि बनाइरहनु भएको छ। हलुवा बनाउन चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले?
यो तो यहीं बनाने सीखने मेरे मामा के पास।
ए, हजुरको मामा।
हाँ, मामा हो जिसको दुकान हो, मामा हो, तो इधर ही छोटे थे जब से इधर पका रहे।
सानैदेखि? कति?
हाँ, इतने छोटे थे जब से इधर ही काम कर रहे हैं, तो अभी 6-7 साल से उन्हें वही पका रहे थे, नहीं अब मैं पका रहा हूँ, 6-7 से मैं पका रहा हूँ।
यो बनाउन चाहिँ हजुरलाई एकदम इच्छा थियो कि अरू के के बनाउनुहुन्छ हजुर हलुवासँग?
नहीं, बस खाली हलवा और पराठा ही बनाऊँ जी।
पराठा पनि बनाउनुहुन्छ? ए,
मेरो अरमान अली नाम हो।
अरमान अली। ए, हजुर चाहिँ कति वर्षदेखि गरिरहनु भएको छ यहाँ?
म त यहीँ हुँ बचपनदेखि।
हजुर।
त पहिला घुम्थ्यो बाहिर, स्कुल जान्थ्यो। अब 5 वर्ष भइसक्यो त्यहीँ पसलमा छु।
यो चौलिकाको हलुवा पराठा सुरु भएको कति समय भयो, यसको बारेमा अलिक डिटेलमा भनिदिनुहोस् न।
यो 40 वर्ष भइसकेछन्। हाम्रो बुवा उवाहरू सुरु गरेको थियो उसलाई।
यसको नाम चौलिका हलुवा पराठा भनेर चाहिँ कसरी रहन गयो?
त्यो पहिला मुम्बई गएको थियो, त्यहीँबाट सिकेर यहाँ आएर खोल्यो पसल।
सुरुमा कुन ठाउँमा थियो पसल?
यही थियो चौलिकैमा। पहिला यहाँ बन्दै थिएन, उहाँ मुम्बईमा बन्थ्यो, इन्डियामा मुम्बई छ त्यहाँ बन्थ्यो।
त्यसपछि उहाँले सिकेर आएर
सिकेर आएछन्, तब यहाँ नयाँ दोकान पसल खोलेछन्।
अनि यही चोकमा थियो कि अरू ठाउँमा पनि थियो? मैले सुनेअनुसार त्रिभुवन चोकमा पनि थियो अरे।
त्यो हाम्रै पहिला हाम्रो दुईजनाको साझा थियो, त्यो हाम्रै मामा हो खोलेछ त्रिभुवन चौकमा, त्यो हाम्रो मामा हो। फेरि दाउरामा बन्छ त अरू राम्रो बन्छ, त्यसै लागि यहाँको राम्रै हो। त्यही कारण
आगोमा पकाएको राम्रो? ए, हजुरहरूको दैनिक कति जति बिक्री हुन्छ?
त्यही 12-14 हजार रुपियाँ भइहाल्छ।
कति किलो हलुवा अनि कति किलो
40-50 किलो दिनमा बिक्छ।
दिनमा बिक्री हुन्छ? सबभन्दा बढी कुन बार बिक्री हुन्छ हजुरहरूको?
शनिबार।
किन?
शनिबार मान्छे छुट्टी हुन्छ, रुपैडिया जान्छन्, घुम्न आउँथ्यो।
यहाँ चाहिँ मान्छे धेरै टाढा टाढासम्मबाट आउनुहुन्छ भनेर पनि सुनेको थिएँ। कुन कुन ठाउँबाट मान्छेहरू आउनुहुन्छ?
काठमाडौँहरू, बुटवल, पोखरा, सुर्खेतबाट आउँछ मान्छे।
अनि खाइसकेपछि के भन्नुहुन्छ?
बस राम्रो छ। अरू यहाँको पसल त्यहाँ खोल्नु, कारिगर हाम्रोसँग छैन त कहाँ खोल्ने उहाँ?
त्यहाँ खोल्नु भन्नाले
त्यहाँ मान्छे आउनु, यहीँमा आफ्नो सटर दिन्छु, त्यहीँ दोकान योवाला पसल खोलो।
काठमाडौँ।
काठमाडौँ, पोखरा त हाम्रोसँग स्टाफ छैन, त्यसै लागि हेर्नु अब साल 2 सालपछि त्यहाँ काठमाडौँ खोल्छु एउटा।
अनि तपाईँको कतिजना स्टाफहरू हुनुहुन्छ अहिले यहाँ?
हाम्रो 7 जनाको स्टाफ हो।
7 जनाले काम गरिरहनु भएको छ। ए, अनि जस्तो कि अघि मैले हेरिरहेको थिएँ त्यहाँ पिठो मिच्नेवाला हुनुहुन्थ्यो, अनि हलुवा पकाउनेवाला छुट्टै, यहाँ बेच्ने मान्छे छुट्टै हुनुहुन्छ, अनि को को हुनुहुन्छ, कति वर्षदेखि काम गरिरहनु भएको छ यहाँ?
अब यो जाकिर छ, यो लगभग 15 सालबाट काम गर्छ यहाँ, सानोदेखि यहीँ आएको।
हजुर।
अरू त यो जालुन याकुब थियो मैदा गुन्नलाई, त्यो लगभग 8-9 वर्ष भइसकेछन्। पहिला अङ्कलहरू मेरो करते थियो यहाँ।
ए, अनि जस्तो यो हलुवा पराठा चाहिँ मान्छेले किन खाने, यो परिकार चाहिँ धेरैजनाले नेपालगञ्जसँग जोडिएको परिकार त भन्नुहुन्छ होइन, तर किन यो चाहिँ स्पेसल छ यहाँको लागि?
अब यो त स्पेसलै हो, त्यो गुलियो हुन्छ, अरू पराठा पनि स्वादिष्ट हुन्छ, त्यसै लागि।
स्वादिष्ट किन हुन्छ, कसरी हुन्छ, के हाल्ने?
अब त्यो मैदा अरू डाल्डा मिक्स गरेर त्यही लागि बढिया हुन्छ।
आज हामीले नेपालगञ्जको चर्चित चौलिकाको हलुवा पराठा कसरी बन्छ भनेर यसको रेसिपी त यहाँहरूलाई देखाइसक्यौँ र यो परिकार खाने पारखीहरूले के भन्नुहुन्छ, आउनुहोस् उहाँको कुरा सुनौँ, उहाँहरू के भन्नुहुन्छ।
मेरो नाम बिर्जन रजाली, म चाहिँ यहीँ नेपालगञ्ज, घर चाहिँ मेरो कैलाली हो।
हजुर कहिलेदेखि यहाँ हलुवा पराठा खान सुरु गर्नुभयो, कस्तो लाग्छ यो परिकार तपाईँलाई?
म चाहिँ यता नेपालगञ्जमा जब गर्छु, तर म आउँदाखेरि जहिले पनि यता रुपैडिया जानु पऱ्यो भने म खाइरहेको हुन्छु फ्रिक्वेन्टली।
कस्तो लाग्छ यो परिकार?
अब यहाँदेखि अब यता कोहलपुर जाँदै गर्दा जहिले पनि हुन्छ नि खाउँ खाउँ लाग्ने, यहाँको टेस्ट नै हुन्छ नि एउटा बेग्लै खालको होइन, सबैले एकचोटि टेस्ट गर्नु पर्ने खालको यो टेस्ट छ यहाँ होइन। एउटा यहाँको नेपालगञ्जियापन छ कि यसमा। त्यसमा
अरू योसँग जोडिएको केही स्मृतिहरू कस्तो छ हलुवा पराठासँग? धेरैजनाले त अब
अब स्मृतिहरू त्यस्तो छैन। म सुरुमा आउँदाखेरि चाहिँ यताबाट साथीहरूले ल्याएर आउनुभएको थियो, अनि यो चौलिकाको हलुवा भनेर, अनि त्यसपछि खाएको थियौँ। अनि त्यहाँदेखिदेखि त्यसपछि जहिले पनि म एक्लै कोही साथी होस् आउँदाखेरि खाइरहेको हुन्छु हरेकचोटि, राम्रो लाग्छ, मनपर्छ।
त्यस्तो मनपर्छ। अरू केही छ हजुरलाई सुधार्नलाई यसो सुझाव दिनुपर्ने?
अब सुधार गर्दाखेरि अलिकति जस्तो हावाहरू आइरहेको हुन्छ, यसलाई छेकिदिए हुन्छ, बाँकी त सब ठिक छ, धुलोहरू छ, धुलोहरू नआए हुन्छ।
Thank you.
हस्।
नमस्ते होइन, मेरो नाम विनोद आचार्य होइन, मेरो घर वाटर पार्क हो, वाटर पार्क नेपालगञ्ज विशाल चोक, जस बर्थ प्यालेस जुम्ला हो, यहीँ हाल काठमाडौँबाट आएको।
कुन ठाउँ? ए हजुर। कति भयो हजुरले हलुवा पराठा खान थाल्नुभयो?
ए मेरो this is my favourite place. जहिले नि नेपालगञ्ज आउँछ, यहाँ आएर हलुवा पुरी त खानैपर्छ क्या। अहिले नि रुपैडिया सामान लिनु गएको, मेडिसिन लिनु गएको मम्मीको, उता दिदीहरू पनि आउनुभएको छ। मैले यो हलुवा पुरी लिनलाई यहाँ वेट गरेको छु कि।
भनेपछि कति वर्ष भयो होला?
भयो, मैले मिनिमम म यहाँ कलेज पढ्दाखेरि मिनिमम 6-7 इयर्स भयो खान लागेको।
अनि हलुवा पराठा भन्ने बित्तिकै हजुरको माइन्डमा चाहिँ के कुरा आउँछ?
एकदम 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 नेपालगञ्जको फेभरेट बिरयानी पछि हलुवा पुरी my favourite. Maximum people like halwa puri Nepalgunj.
पहिला म नेपालगञ्ज आउँदाखेरि यो खान्थेँ, यतातिर आएको बेलामा जे होस् मिठो लाग्छ, यतातिर आएको बेलामा खान्छु, राम्रो लाग्छ। जे होस् प्रख्यात नै छ यता, धेरैजसो मान्छे टाढाबाट आयो भने पनि यहाँ खान आउँछ एकछिन चौलिका चोकको यो हलुवा पुरी खानलाई।
अब यहाँको बारेमा अब के भन्ने, अब यहाँको अब यो धेरै वर्षपछि धेरै पुरानै हो कि यो दोकान, त्यसैले यहाँ धेरै मान्छेहरू आउँछन्, टाढा टाढाबाट आउँछन् यहाँ खानको लागि। धेरै फेमस नै छ यहाँको हलुवा परोठा होइन। अब त्यसैले म पनि आउँछु, सधैँ आउँछु खानको लागि यहाँ होइन। त्यही जे होस् राम्रो छ, चल्छ यो दोकान पनि होइन, जे होस् फेमस छ दोकान। म त भयो यहाँ 10-15 वर्ष भयो यहाँ, यहीँ बसपार्कमै हो होइन घरतिर। अनि यहाँ चाहिँ आउने अनि खाने जाने चाहिँ मिठो लाग्छ।
आजभोलि मान्छेको चहल पहल कस्तो छ, कसरी सम्झिनु?
त पहिला अलिअलि जान्थ्यो, अब मान्छे धेरै बनी त्यो त मार्केट बढिहाल्यो, त्यही कारण अब अरू राम्रो छ यहाँ।
अनि यो चाहिँ महेन्द्र बहुमुखी क्याम्पसको नजिक पनि छ, रुपडियाको नजिक पनि छ। सो मान्छेहरू त महेन्द्र बहुमुखी क्याम्पसबाट पनि एकदम धेरै।
क्याम्पसको सबै केटाकेटीहरू आउँछ यहीँ। फेरि कोही कोही पढेर डिआइजी बनिसकेछन्, कोही अरू केही बनेछन्, त्यो कहिले कहिले पनि आउँछ यहाँ। भन्छ कि हामी पहिला यहाँ क्याम्पस पढ्दाखेरि नास्ता गर्न यही आउँथ्यो, आज म यो पोस्ट पर छु, आज म त्यो पोस्ट पर छु भन्छ तिनीहरूले।
कस्तो लाग्छ त्यो सुन्दाखेरि?
तब त राम्रो लाग्दछ।
आजको कार्यक्रममा हामीले चौलिकामा रहेको हलुवा पराठाको बारेमा यहाँहरूलाई जानकारी पनि दिइसक्यौँ र यसको रेसिपी पनि देखाइसक्यौँ। र यो नेपालगञ्जको एकदमै चर्चित ठाउँ, यहाँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको ठाउँ, यहाँ महेन्द्र बहुमुखी क्याम्पस र रुपडिया नजिक भएको कारणले गर्दाखेरि यहाँ आउने मान्छेहरूले 40 वर्ष अगाडिदेखि खाँदै आउनुभएका उहाँका स्मृतिहरू जोडिएको कुरा पनि यहाँहरूले सुनिसक्नुभयो। हामी अर्को अङ्कमा अर्को नयाँ परिकारका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।